हेलो हाई नमस्ते, म पदम गाहा। आज म यहाँहरूमाझ एउटा प्रेरणादायी भिडियो लिएर उपस्थित भएको छु। आशा छ यस भिडियो यहाँहरूले अन्तिमसम्म हेरेर आफ्नो जीवनमा भरपूर लाभ लिनुहुनेछ। हो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू समस्या समस्या बाढीमा पर्नुभएको छ। हो, यदि त्यसो भने आउनुहोस्। तपाईँको जीवनमा दुःख, पीडा, दर्द र विभिन्न किसिमको अथाह चोटहरू पर्ने गरेको छ। हो, त्यसो भने आउनुहोस्, यो भिडियो तपाईँको लागि काम लाग्न सक्नेछ। हो आदरणीय दर्शक महानुभावहरू, प्रचुर ताप र चाप सहेर मात्र एउटा साधारण कोइला बहुमूल्य हिराको रूपमा चिन्ने गर्दछ। त्यस्तै छिनोको अथाह चोट सहेर मात्रै एउटा साधारण ढुङ्गो बहुमूल्य र सुन्दर मूर्तिको रूपमा चिनिने गर्दछ। त्यस्तै हाम्रो जीवनमा पनि विभिन्न किसिमको समस्या आउने गर्दछन्। देशकाल परिस्थिति अनुसार आउने विभिन्न किसिमका समस्याहरूले अथाह दुःख, कष्ट, पीडा र चोट लिएर आउने गर्दछ। यदि त्यस्तो किसिमको दुःख, कष्ट, पीडा, चोटहरूलाई हामीले सही तरिकाले क्यारी गर्न सक्यौँ, सही तरिकाले त्यो अवस्थामा आफूलाई उभ्याउन सक्यौँ, सही तरिकाले सम्हाल्न सक्यौँ भने त्यही हाम्रो लागि यस्तो प्लेटफर्म बन्न सक्छ कि एउटा महान मान्छेको उदय हुन सक्दछ। जसरी एउटा प्रचुर ताप र चाप सहेर एउटा साधारण कोइला बहुमूल्य हिराको रूपमा चिनिने गर्दछ, जसरी एउटा छिनोको अथाह चोट सहेर एउटा साधारण ढुङ्गा बहुमूल्य र सुन्दर मूर्तिको रूपमा चिन्ने गर्दछ, त्यस्तै तपाईँहरू पनि दुःख, कष्ट, पीडाको समयमा नआत्तिएर आफूले आफूलाई सही तरिकाले क्यारी गरेर, आफूले आफूलाई प्रश्न गरेर यो समस्या, यो दुःख, कष्ट, पीडाबाट मलाई के फाइदा हुन्छ भनेर प्रश्न गरेर आफूलाई सही तरिकाले अघि बढाउन सक्नुभयो भने त्यही दुःख, कष्ट, पीडा नै हाम्रो लागि चमत्कारिक छलाङको प्रगतिको खुड्किलो बन्न सक्दछ। त्यसैले दुःख, कष्ट, पीडाको बेलामा आत्तिएर होइन, धैर्य गरेर, शान्त भएर रचनात्मक र विवेकपूर्ण तरिकाले अघि बढ्न सक्नु नै एउटा महान मान्छेको उदय हो। जब हामीलाई दुःख, कष्ट र पीडा समस्या परेको बेलामा हामी आत्तिन्छौँ, आत्तिएको बेलामा मनमा धेरै किसिमको नकारात्मक विचारहरू आउने गर्छ। त्यसले हामीलाई झन पीडामाथि पीडा दिने गर्दछ। त्यसले हामीलाई झन छटपट, झन दुःख दर्द दिने गर्दछ। आफैले आफूलाई गाली गर्न पुग्दछौँ, जसको फलस्वरूप हामीलाई घातक हुने गर्दछ, जसले हामीलाई डिप्रेसन तथा एन्जाइटीको शिकार बनाउने गर्दछ। त्यसैले हरेक समस्याले ल्याएको दुःख, कष्ट, पीडामा अत्तालिएर होइन, धैर्य गरेर अघि बढ्नुहोस्। आफैले आफैलाई प्रश्न गर्नुहोस् ताकि समस्या पनि हाम्रो लागि एउटा महान मान्छेको उदयको प्लेटफर्म बनोस्। यस्तो भन्दै गर्दा मलाई एउटा महान व्यक्तिको एउटा विद्यार्थी जीवनकालको घटना याद आयो। उनी स्कुल आउने जाने क्रममा साथीहरूसँगै आउने जाने गर्थे र एक दिनको कुरा हो, उनी स्कुलबाट घर फर्किने क्रममा साथीहरूबाट निर्घात कुटपिट भए, साथै गाली बेइज्जत पनि सहनु पर्यो। फलस्वरूप उनी 7 दिन हस्पिटलाइज हुन पर्यो। 7 दिनको हस्पिटलाइज पछाडि उनी घर फर्किए। घर फर्के पछाडि उनी राम्रोसँग निको भए। तपाईँ सोच्नुहोस्, आफ्नै साथीहरूबाट कुटाइ खानु पर्दा र गाली बेइज्जत सहनु पर्दा कतिसम्म पीडा भयो होला, कति दुःख भयो होला, कति चोट पर्यो होला, त्यो त हामीले आफैले महसुस गर्न सक्छौँ। त्यो अवस्था पनि उनी आत्तिएनन्, कति पनि आत्तिएनन्। त्यो अवस्थामा उनले सोचे, आफैले प्रश्न गरे, म कुटिनु र मेरो गाली बेइज्जत हुनुमा के साथीहरू बलियो भएको कारणले हो? उनले प्रश्न गरे, त्यो होइन भने त उनले सोचे कि म कुटिनु र म गाली बेइज्जत सहनु पर्नुमा म कमजोर भएको कारणले गर्दा म कुटिनु परेको, म गाली बेइज्जत सहनु परेको।
अब म बलियो हुनुपर्छ भनेर उनले त्यसै समयदेखि मार्शल आर्ट सिके। जुन उनले समय साथीहरूसँग बिताउँथे, त्यो साथीहरूसँग बिताउने समय आफ्नो लागि खर्चिन थाले। त्यसै समय उनले विभिन्न किसिममा जति पनि पाउने किताबहरू खोजेर पढ्न थाले, अध्ययन गर्न थाले। उनले आफूले अध्ययन गर्ने क्रममा सामाजिक सञ्जालमा आफूलाई चाहिने सामग्रीहरू खोजेर अध्ययन गर्न थाले, अघि बढ्न थाले, जसको परिणामस्वरूप आज उनी टेक्नोलोजीको बादशाहको रूपमा चिनिएका छन्, जसको परिणामस्वरूप आज उनी संसारकै धनी मान्छेको रूपमा चिनिएका छन्। यति भन्ने बित्तिकै यहाँले चिनिसक्नुभयो, जसको नाम हो एलन मस्क। हिजो विद्यार्थीकालमा साथीहरूबाट कुटेका एउटा केटो आज संसारकै टेक्नोलोजीको बादशाहको रूपमा उदाएका छन्, संसारकै धनी मान्छेको रूपमा चिनेका छन्। हो, त्यस्तै तपाई हाम्रो जीवनमा आउने समस्या र समस्याले ल्याउने दुःख कष्ट पीडा पनि हाम्रो लागि यस्तो प्लेटफर्म हुन सक्दछ, एउटा महान मानवको उदय हुन सक्दछ। त्यसैले समस्याहरूलाई हामीले, चुनौतीहरूलाई हामीले अवसरको रूपमा लिन सकौँ, आफूले आफूलाई सही प्रश्न गर्न सकौँ र सही तरिकाले उत्तर दिएर आफूलाई रचनात्मक र विवेकपूर्ण तरिकाले अघि बढाउन सकौँ। हरेक समस्या र दुःख पीडा कष्ट दर्दसँग भागेर होइन, बचेर होइन, डटेर लडेर धैर्य भएर अघि बढौँ। जब हामी सुख प्राप्तिको लागि सुख खोज्दै हिँड्छौँ, त्यो अवस्था हामीलाई दुःखले खेदेको खेदे गर्छ। जब हामीले दुःख कष्ट पीडा दर्दलाई साथी बनाउँछौँ, सुख भन्ने चाहिँ सित्तै मिल्ने गर्छ। त्यसैले आदरणीय दर्शक महानुभावहरू, हामी दुःख पीडा र दर्द र समस्याको समयमा आत्तिएर होइन, आफूलाई दरिलो बनाएर उभ्याएर समस्या दुःख पीडालाई सजिलै ग्रहण गरेर स्वीकारेर त्यसलाई अवसरको रूपमा लिएर अत्तालिएर नेगेटिभ सोचहरू बनाएर नेगेटिभ कुरा मनमा खेलाएर होइन, त्यसलाई सकारात्मक सोचेर त्यसबाट हामीलाई फाइदा के हुन्छ त, यसको निम्ति हामीले कसरी अघि बढ्नु पर्दछ, आफैले आफूलाई प्रश्न गरेर आफूलाई रचनात्मक र विवेकपूर्ण तरिकाले अघि बढाउन सक्यौँ भने हरेक चुनौती, हरेक समस्या, हरेक दुःख कष्ट पीडा हाम्रो लागि अवसर हुन सक्दछ। हरेक समस्या नै एउटा चमत्कार र छलाङ्ग प्रगतिको द्वार हुन सक्दछ भन्दै आजको हाम्रो यस भिडियो यहाँलाई कस्तो लाग्यो, यहाँको सल्लाह सुझाव र जिज्ञासा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजसम्म पनि यहाँहरूले हाम्रो YouTube channel Mister Padamji YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि बेल पनि थिच्नुहोस्, ताकि यहाँलाई यस्तै खालको उत्साहित र मोटिभेटिभ खालको भिडियोहरू हेर्नबाट वञ्चित हुन नपरोस् भन्दै आजको हाम्रो यस भिडियो र अनि यहाँहरू माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।